नमस्कार, म क्षितिज सुवेदी। यो क्लासमा चाहिँ पर्सेन्टाइलको क्वेसन सल्भ गर्न जाँदैछु। प्रिभियस क्लासहरूमा हामीले यो मेजर अफ सेन्ट्रल टेन्डेन्सी टपिक्सको हामी प्रब्लम सल्भ गर्ने क्रममा थियौँ र आजको यो टपिक्समा चाहिँ म यो पर्सेन्टाइलमा छु। यो खास पर्सेन्टाइल भने चाहिँ पार्टेसन भ्यालु हो है। जस्तै मिन, मिडियन, मोडले चाहिँ के गर्थ्यो भने एभरेज भ्यालु निकाल्थ्यो नि। यो पर्सेन्टाइलमा चाहिँ के हुन्छ भने हामीसँग उसले त्यो क्वेसनमा प्रोभाइड गर्दा अथवा हामीले कलेक्ट गरेको डाटाको चाहिँ के हुन्छ भने यो डाटालाई चाहिँ 100 इक्वल पार्टमा डिभाइड गर्ने हो। जस्तै क्वार्टाइल चाहिँ चारवटा इक्वल पार्टमा डिभाइड गर्थ्यो होइन, मिडियनले दुईवटा पार्टमा इक्वल पार्टमा डिभाइड गर्थ्यो, डेसाइलले 10वटा इक्वल पार्टमा डिभाइड गर्थ्यो भने जस्तै यसले चाहिँ के गर्छ भने 100वटा इक्वल पार्टमा डिभाइड गर्छ। कतिवटा पोइन्टले भन्दा 99वटा पोइन्टले हामीसँग भएको डेटालाई चाहिँ जस्तै first point, second, third, fourth, fifth equal पार्टमा कि इच पार्टले चाहिँ 1% कन्टेन्ट गर्ने गरी के गर्छ त डिभाइड गर्छ। भनेपछि हाम्रो यहाँ पर्सेन्टाइल भने त यो पर्सेन्टेज होइन, 100% भयो भनेपछि 100वटा पार्टमा डिभाइड गर्ने भयो, 100वटा पार्टमा 99वटा पोइन्टले भन्ने भयो कन्डिसन। जस्तै क्वार्टाइलमा चारवटा पार्टमा डिभाइड गर्थ्यो होइन, क्वार्टाइलमा Q1, Q2 र Q3 हुन्थ्यो, अनि फर्स्ट एउटा पार्ट, दुईवटा पार्ट, तिनवटा, चारवटा भनेपछि चारवटा पार्टमा डिभाइड गरेर जस्तै यसमा पर्सेन्टाइल भनेको 100वटा पार्टमा डिभाइड गर्ने। र कन्टिन्युस सिरिजको लागि कुरा गर्दाखेरि पर्सेन्टाइल निकाल्दा पिआई भनेर लेखेँ। यो भनेको पहिलो सुरुमा हामी n by 100 भयो होइन, मिडियनमा n by 2 भने जस्तै यसमा n by 100 भयो, क्लास भयो, यो क्लासमा पर्छ भन्ने भयो। अब आएको भ्यालु चाहिँ पिआई भनेको के हो त L plus I n by 100 minus CF upon F into H. यो नर्मली मिडियन अनि यो डेसाइल, पर्सेन्टाइल, क्वार्टाइल्सको कुरा गर्दा नर्मल सबैको एउटै तरिकाले सल्भ गर्ने हो। मिडियनमा n by 2 हुन्थ्यो भने क्वार्टाइल्समा n by 4 हुन्छ, डेसाइलमा n by 10 भयो र पर्सेन्टाइलमा n by 100 भयो होइन। अब यो आई भनेको चाहिँ के भन्दा आई भनेको जस्तै क्वेसनले 40th percentile भन्यो भने P40 भनेर लेख्नु, आईको ठाउँमा कति हुनु 40 हुनुभयो। जस्तै 30th percentile भने 30 हुनुभयो, 70th percentile भने P70 हुनुभयो, आईको भ्यालु यसरी चेन्ज हुनुभयो। यसले चाहिँ नर्मली 100वटा पार्टमा डिभाइड गर्छ भन्ने सम्झुनु होइन, प्रत्येक पार्टमा चाहिँ 1-1% कन्टेन्ट गर्ने गरी डाटालाई चाहिँ के गर्छ डिभाइड गरिहाल्छ। अब यहाँनिर जस्तै मसँग एउटा क्वेसन छ, from the following frequency distribution find के भन्नुहोस् त, find 30th and 60th percentile भन्यो कि यो फ्रिक्वेन्सी डिस्ट्रिब्युसन हो भनेपछि मलाई चाहियो एक्स एफ, अब क्युमुलेटिभ फ्रिक्वेन्सी, यो मिडियन, क्वार्टाइल्स, पर्सेन्टाइल, डेसाइल यस्तो निकाल्दा हामीलाई क्युमुलेटिभ फ्रिक्वेन्सी चाहियो होइन। भनेपछि 300, 300 to 400, 400 to 500, 500 to 600, यसरी यसको क्लास छ। अनि फ्रिक्वेन्सीको कुरा गरेँ यहाँ कति छ त 25, 50, 60, 75, 20, यसरी यो हामीलाई फ्रिक्वेन्सी दिएको छ। अब यसको क्युमुलेटिभ फ्रिक्वेन्सी निकाल्नु भयो होइन, क्युमुलेटिभ फ्रिक्वेन्सी निकाल्दाखेरि अब यसको 25 भइहाल्यो, 25 प्लस 50 भनेको 75 भयो, 75 प्लस 60 भनेको 135 भयो, 135 प्लस 75 भनेको 210 भयो, र 210 प्लस 20 भनेको 230 भयो। यसरी यो एन 230 भयो। अब P30 निकाल्न, P30 भनेको 30th percentile भनेको यो अनुसार फर्मुला राख्यो भने 30 यो n by 100 class भयो, 30 into 230 upon 100 होइन, यो क्लास भएपछि 3 3 9 भयो, 69th होइन, 69th class हो भनेपछि 3 3 3 9 भयो, त्यसपछि 3 2 6 होइन, भनेपछि 69th class हो। अब 69th class गर्दाखेरि हामीलाई यो P30 कहाँ लगाइदियो भन्दा अन्त 69th class भनेको 25सम्म यहाँ भयो। अब यो मिडियनहरूमा निकाले जस्तै नि मिडियनमा क्वार्टर्समा निकाल्दा थियो, अब सिएफआर हेर्ने 69 भनेपछि यो 25सम्म भयो, 25भन्दा ठुलो 75 भनेपछि यसमा लाइज गर्ने भयो। भनेपछि P30 चाहिँ कुनमा लाइज गर्ने भयो त 200 to 300 भनेपछि एल भनेको 200 भइहाल्यो होइन। अनि n by 30 n by 100को value यहाँ 69 छ, सिएफ भनेको वान स्टेप एक स्टेप माथि भयो भनेपछि 25 भयो। यसको हाइट अनि यसको फ्रिक्वेन्सी 50 छ, हाइट कति भयो त, हाइट भनेको 100को हाइट छ। भनेपछि P30 भनेको फर्मुला अनुसार राख्यो भने L plus 30 n by 100 minus CF upon F into H।
भनेपछि L 200 plus 30 N by 100 भनेको 69 minus 50 upon frequency कति छ त? फ्रिक्वेन्सी भनेको हाम्रो यहाँ 50 भयो इन्टु 100, यो 52 टाइम्सले गयो भनेपछि यहाँनिर 200 प्लस यो सबै सल्भ गर्दा आउने भयो कति त अन्त यो 288 आउनु है। 288 हाम्रो के आयो? 30th पर्सेन्टाइलको भ्यालु आयो। यसरी सेकेन्डमा पार्टमा मैले भनेको थिएँ के भन्दा सेकेन्ड पार्टमा चाहिँ हामीलाई 90th percent sorry 60th percentile भनेर सोध्छ। भनेपछि 60th पर्सेन्टाइलको लागि के हो? पी 60 भनेको कति भयो त? 60 N by 100 class होइन। यो 100 क्लास भइसकेपछि सेम हामीले सबैलाई एउटै कन्डिसन 60 230 upon 100 class हो। यो क्यान्सल भयो। अब 6 इन्टु 23 भनेपछि 6 इन्टु 23 गर्दा 138 क्लास हो। 138 क्लास भनेको कतिमा आउनुभयो त? 138 भनेको 138 यहाँ 35सम्म लाग्यो। 138 भनेको यो 400देखि 500मा लाइज गर्ने भनेपछि P38 भनेको therefore P60 lies in 400 to 500 होइन, lies in 400 to 500। अब यही कन्डिसन अनुसार सल्भ गर्ने भने यल कति भयो त? अब यसमै निकाल्यो भने जस्तै पी 60th percentile भने 16 भयो यसरी, भनेपछि यल 400 भइहाल्यो plus 60 N by 100 भनेको 138 minus CF भनेको यो क्लासमा कति एक स्टेप माथि हुन्छ 135 हो, अपन फ्रिक्वेन्सी कति छ त 75 इन्टु हाइट कतिको छ त? हाइट 100को छ। भनेपछि यसलाई सल्भ गर्दा यसको भ्यालु आउँछ 404। यसरी 60th percentile निकालेँ मैले, पर्सेन्टाइलको क्वेसन सल्भ गरेको छु। यो नेक्स्ट क्लासमा चाहिँ के गर्छु, जस्तै इक्जाममा पर्सेन्टाइलको क्वेसनहरू सोध्छ नि, जस्तै find the highest income of poorest 40%, find the middle 60% अथवा find the lowest income of richest 10%, यस्तो टाइपको क्वेसनहरू कसरी सल्भ गर्ने त्यसको बारेमा इन्ट्रोडक्सन राख्छु है। अनि त्यो इक्जाममा सोधेको क्वेसनहरू पनि सल्भ गर्छु। यो क्लास यति नै, thank you.